नमस्कार। र सर्वप्रथम त म मिडियाको भाइहरूलाई एकदमै धन्यवाद दिन्छु अनि हाम्रो 28 नम्बर समष्टि सभासद श्री श्याम शेर्पाज्यू। र यो पहिरो हामीले पहिला पनि मिडियामा धेरै देखाएका थिए है जनताहरूले। र यसको चाहिँ योभन्दा मुनिको पनि जुन चाहिँ वालहरू बनियो पहिला, त्यो पनि एकदमै A1 काम भएको छ हाम्रो अघि, राम्रोसँगले भएको छ। र यो यहाँदेखि फेरि त हामीले गर्नेवाला थियौँ, त्यति बेला चाहिँ फेरि हठात यो पहिरो जाँदाखेरि चाहिँ यति साह्रो पहिरो भन्दा पनि यो बाटो पनि साँघुरो भइसकेको थियो र बाटो पनि पास भइसकेको छ हाम्रो है। र बाटो साँघुरो हुँदा हुँदा यो कतिवटा घर छेउछेउको घरहरूलाई एकदमै असुविधा भइसकेको थियो यो झोडाले गर्दा। त्यति बेला हामीलाई जिटिए चिफ हाम्रो श्री अनित थापाज्यूले उहाँहरूलाई झट्टै सिफ्ट गराउनु पनि भन्नुभएको थियो। र त्यति बेला चाहिँ हामीले गाउँको नेतृत्वको तत्परता अनि हाम्रो सभासद महोदय श्री श्याम शेर्पाज्यूको प्रयासमा र हाम्रो एउटा भन्छु म टिमवर्क हो, सबभन्दा चाहिँ टिमवर्क एउटा मिलेर गऱ्यौँ भने चाहिँ हरेक कुरो नै सक्सेस हुन्छ। र हामी डिपार्टमेन्टल हामी सबै उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। यहाँको पब्लिकलाई पनि, यहाँको युथ क्लब छ एउटा है, र उहाँ भाइहरूले पनि एकदमै कोअपरेट गरिदिनु भयो, यहाँको जनताले पनि एकदमै कोअपरेट गरिदिनु भयो, एउटा काहीँ केही डिस्टर्ब गर्नु भएन यो काम गर्दाखेरि। अनि हाम्रो एजेन्सीलाई पनि धन्यवाद दिन्छु, हाम्रो कन्ट्र्याक्टर महोदय श्री सोनाम दाजु, सोनाम भुटिया है, उहाँको त काम जहिले पनि हामी उहाँलाई नै मागिरहेको हुन्छौँ क्या, उहाँले एकदमै राम्रो काम गरिदिनुहुन्छ र एकदम राम्रो काम गरिदिनु भएको छ। र अरू पनि रहेको हामी यहाँदेखि उकालो पनि अस्ति जिटिए चिफले हेरेर जानुभएको छ, यो पनि चाँडै हुन्छ। अनि यहाँ छोडिएको छ त्योहरू पनि हामी पछाडि फेरि बिस्तारै गर्नेछौँ। र कतिवटा चाहिँ भर्खरै मात्र पनि हाम्रो यहाँनिर कम्युनिटी हल एउटा ओपनिङ गरेर जानुभयो जिटिए चिफले है। यस्तो सानो सानो छुटपुट कुराहरू त धेरै भइरहेछ जो चाहिँ औँलामा गनेर सकिँदैन र ठुलो भन्छौँ हामी, यो चाहिँ एकदमै इमर्जेन्सी थियो यो चाहिँ। र हामीलाई चाहिएको बेलामा भन्नु बित्तिकै चाहिँ समय कति पनि नलिकन नै गरिदिनु भयो। र हाम्रो क्षेत्रीय सभासद श्री श्याम शेर्पाज्यूले पनि जहिले पनि हामीलाई हाम्रो 28 नम्बरको लागि उहाँले अगाडि आइदिनुहुन्छ र यसको लागि पनि कोसिस एकैपल्टको कोसिसमा नै यो बनियो। हामी यहाँ 10 नम्बर वार्डको जनताको तर्फबाट पनि हामी एकदमै जिटिए चिफ श्री अनित थापाज्यूलाई हामी दुई हात जोडेर नै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा सभासद श्याम शेर्पाज्यू अनि डिपार्टमेन्ट, एजेन्सी सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। Thank you.
नमस्ते भाइलाई पनि आज निकै दिन बादमा आइदिनु भयो। हाम्रो यो कति आयो उयसमा आएको थिएन, मतलब प्रचलित भएको थिएन, किनभने हाम्रो जिटिए चिफले हाम्रो यत्रो बनाइदिनु भयो है, उहाँलाई धेरै धेरै धन्यवाद। हुनु त हिजो अस्ति गाउँ ओपनिङ गर्दाखेरि धेरैले खदा लाएर उहाँलाई धन्यवाद उयो गर्नुभयो, र पनि अब हामीले पनि सक्दो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गाउँले हो हामी, यति साह्रो इमर्जेन्सीमा बनाइदिनु भयो उहाँले। यो मात्रै होइन, ऊ तल पार्वती पुलको पनि इमर्जेन्सीमै बनाइदिनु भयो, तर हामीले कहिले पनि उहाँलाई धन्यवाद दिने मौका नै पाइरहेको थिएनौँ। अनि हामी आज सबै टिम, आज कन्ट्र्याक्टरदेखिको लिएर के अरे सबैलाई नै हाम्रो तर्फबाट धेरै धेरै जिटिए चेयरम्यानलाई धेरै धेरै धन्यवाद हगि। अनि हाम्रो गाउँमा धेरै कुरो उपलब्धि भएको छ, तर हामी प्रकाशमा नल्याएको कारणले चाहिँ के गरेर भन्ने प्रश्न पनि छ। तर आज बाध्य भएर चाहिँ हामी तपाईँ अगाडि आज हामी उपस्थित भएर बोलिरहेको छौँ र त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो टिम सबैलाई धन्यवाद, उहाँहरूको पनि कोसिस अनि गाउँलेलाई पनि कोसिस, गाउँलेहरूको त त्यसै पनि धन्यवाद छँदैछ। अनि यहाँभन्दा धेरै के चाहियो र, जिटिए चेयरम्यान चाहिँ अझै पनि हाम्रो उहाँ जस्तो नै हुनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। मात्रै नभएर यति साह्रो के घरको अब घरै जानु आँटेको थियो, साथसाथै यहाँ बिमारी पनि थियो पेसेन्ट है। अनि त्यो स्थितिमा एउटा क्याम्प खाट लाने बाटो पनि थिएन, घर तानिसकेको थियो। अनि घर तान्छ भन्ने स्थितिमा चाहिँ अब इमर्जेन्सी हाम्रो सभासदलाई इमिडिएटली बोलाएर हामीले भ्रमण गर्नु लगाएर अनि उहाँले जिटिए चिफलाई बोलाएर अनि उहाँले पनि देखाउनु भयो। अनि इमिडिएटली फेरि त्यो कामलाई चाहिँ चालु गरिदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यति साह्रो कष्ट थियो, दुःख थियो, साँच्चीकै घरै त जानु आँटेको थियो, घर गएको भए त अब मान्छेलाई अचम्मै हुन्थ्यो, यति नजिक छ, अझै पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो, घर कति नजिक थियो होला भनेर। ठुलो थियो पहिरो, एकदमै ठुलो थियो। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सभासदज्यूलाई पनि, साथै सबै टिमवर्कलाई धेरै धेरै धन्यवाद नानी। मेरो नाम डोल्मा तामाङ है, म 10 नम्बर वार्डको पार्षदिका भूतपूर्व।
विशेष यो लास्ट इयरको जुन चाहिँ बर्खाले एकदमै डरलाग्दो पाराले पहिरो गएको थियो। अब चार पाँचवटा घरलाई एकदमै खतरा थियो, जानु आँटेको थियो। र गाउँघरको तत्परता है, यहाँ हाम्रो पार्टीको युनिटको प्रतिनिधिहरू एकदम उहाँहरूले आएर भन्यो, हामी नि तुरन्त आएर भिजिट गऱ्यौँ है। त्यति बेला इमर्जेन्सी हामीले तारपोलिनहरू ल्याएर छापछुप गरेको थियौँ र हामीले इमिडिएट यो जिटिए चिफ हाम्रो अनित थापाज्यूलाई नि यो रिपोर्ट गऱ्यौँ कि यहाँ यस्तो यो घर जुन चाहिँ गयो एकदमै ज्यानकै क्षति हुने सम्भावना थियो। त्यसले गर्दाखेरि उहाँले नि इमिडिएट डिपार्टमेन्ट, इरिगेसन डिपार्टमेन्टलाई भनेर यो काम, यसमा अब एजेन्सीले नि काम राम्रो गरेको छ, गाउँको प्रतिनिधिहरूको एकदम एक्टिभ रोल थियो र यसमा अब जिटिए चिफले जुन चाहिँ तुरन्त इमिडिएट यो काम गराइदिनु, त्यसको लागि हामी सम्पूर्ण 28 नम्बर समष्टि साथै यो 10 नम्बर वार्डको तर्फबाट उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र सबैजना मिलेर एउटा पोजिटिभ सोच राख्यो भने नहुने काम पनि हुन्छ। वर्तमानमा हामी देख्दैछौँ अब मान्छे यो भएन त्यो भएन एउटा आलोचनाको सबको दिमागमा त्यही हालिदिइरहेको छ, केही पनि भएन, तर धेरै जग्गा यसरी काम भएको छ। हाम्रो जिटिएबाट हाम्रो जिटिए चिफको प्राइसमा धेरै काम भएको छ। यो चाहिँ अब गरेकोलाई चाहिँ गरेकै भन्नु सक्नुपर्छ, नगरेकोमा हामी भन्छौँ भएन भनेर, तर गरेकोलाई चाहिँ हामीले धन्यवाद दिनु नै सक्नुपर्छ। र एकपल्ट म फेरि सम्पूर्ण समष्टिवासी र 10 नम्बर वासीको तर्फबाट उहाँलाई नै एकपल्ट धन्यवाद दिन चाहन्छु। फेरि यो काम मोटामोटी आजभन्दा सायद 3-4 महिना अगाडि सुरु भएको र 3-4 महिनामै उहाँहरूले एकदमै यो राम्रो पाराले काम गरेको छ र जहाँ जहाँ छोडेको काम छ त्यो पनि अब फेरि सुरु हुँदैछ।
कति एरिया जस्तो होला तपाईँ?
यहाँ त मन्टिभिएट एरिया त तपाईँको नभनेको 150-200 घर छ यसको उत्तापट्टि होइन, यो त नभनेको पनि 300 मिटर जस्तो त काम भएको छ तलबाटै। यो त काम त तलबाटै भएको छ नि, तलबाटै भएको छ। अन्त यहाँ चाहिँ अब यो घरलाई नै उयो थियो, 300 मिटर जस्तो त एकदमै काम भएको छ।